नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। चोरी तथा डकैती गरेको आरोपमा हात हतियार र लुटपाटका सामानसहित धनुषामा 5 जना पक्राउ, मन्दिरका सामग्री र गरगहना र नगद समेत बरामद। गुल्मीको धार्मिक स्थल रेसुङ्गा सडक खण्डको स्तरोन्नतिको काम वर्षौंदेखि अलपत्र, निर्माण भएको काम समेत गुणस्तरहीन भएको भन्दै स्थानीयको आक्रोश। विभिन्न कार्यक्रममा बजाइने आधुनिक बाजा रोकमा धनुषा प्रशासनको चासो, ध्वनि प्रदूषणका कारण मानव स्वास्थ्यमा समेत प्रभाव पर्ने चिकित्सकको भनाई। र वीरगञ्ज नाकाबाट 3 महिनाको अवधिमा 9 अर्ब बराबरको धान आयात, गत वर्षको तुलनामा 65,000 मेट्रिक टन भन्दा बढी भारतीय धान भित्रियो। आजको प्रदेश समाचार सुरु गरौँ धनुषामा लुटपाट तथा चोरी गर्ने गिरोह पक्राउ परेको सम्बन्धी समाचारबाट। चोरी तथा डकैती गरेको आरोपमा हात हतियार र लुटपाटका सामानसहित धनुषा प्रहरीले 5 जना पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 का वर्ष 37 का रजक मोहम्मद, विदेह नगरपालिका 4 का वर्ष 29 का मोहम्मद हबगुल्ला शाह, वर्ष 22 का नसुरदिन शाह, वर्ष 30 का शरीफ मुसलमान र कमला नगरपालिका 7 का वर्ष 22 का रमेश कुमार महतो रहेका छन्। उनीहरूलाई धनुषा प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। धनुषाको रमदैया स्थित राजदेवी मन्दिरमा फागुन 14 गते राति ताला तोडेर देवीको चाँदीका मूर्ति, मुकुट, अर्धवृत्त आकारको वस्तु, गिलास र सुनको मटिङ्का र नथिया, सिक्री, कानको झुम्का लगायतका सुन चाँदीका सरसामान चोरी भएको थियो। सोही सोधखोज र अनुसन्धानबाट उनीहरूलाई चोरीको सामान र डाका गर्ने हात हतियारसहित पक्राउ गरिएको हो।
जिल्ला धनुषा क्षीरेश्वर नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 30 को शरीफ मुसलमानलाई नियन्त्रणमा लिई तत्काल निजको सूचनाको आधारमा पूर्ण योजनाबद्ध तरिकाले भारततर्फ फरार हुन लागेको भन्ने सूचनाको आधारमा धनुषा जनकनन्दनी गाउँपालिका वार्ड नम्बर 3 महुवा स्थित भारतीय सीमा नजिक रेलवे ट्र्याकको बाटो हुँदै भारततर्फ जाँदै गरेको अवस्थामा 23:50 11:50 बजेको समयमा जिल्ला धनुषा क्षीरेश्वर नगरपालिका वार्ड नम्बर 5 महेन्द्रनगर बस्ने वर्ष 37 को रजाक मोहम्मद, जिल्ला धनुषा विदेह नगरपालिका वार्ड नम्बर 4 सुन्दरपुर बस्ने वर्ष 21 को मोहम्मद हब गुलाब शाह र जिल्ला धनुषा कमला नगरपालिका वार्ड नम्बर 7 हतमुन्डा बस्ने वर्ष 22 को रमेश कुमार महतो, जिल्ला धनुषा विदेह नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 22 को नसरुद्दिन शाह समेतलाई मन्दिरबाट चोरी भएका निम्न सरसामानहरूसहित नियन्त्रणमा लिई यस कार्यालयमा ल्याई उक्त घटनामा प्रयोग भएको कटुवा पेस्तोल एक थान र त्यसमा लाग्ने एउटा कार्टिज समेत बरामद।
उनीहरूले जनकपुर धाम उपमहानगरपालिका 12 कुवा स्थित हनुमान मन्दिरमा समेत चोरी गरेको खुलेको छ। प्रहरीले उनीहरूको साथबाट मूर्तिसहित विभिन्न गरगहनाका सामग्री र नगद 11,500 रुपियाँ समेत बरामद गरेको छ। त्यस्तै उनीहरूले डकैतीका लागि प्रयोग गर्ने हात हतियारसहित अन्य औजार सामग्री समेत बरामद गरिएको छ। अब लुम्बिनी प्रदेशको गुल्मीमा वर्षौंदेखि सडक निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचार। गुल्मीको धार्मिक स्थल रेसुङ्गा जाने बाटोको स्तरोन्नतिको काम वर्षौंदेखि अलपत्र परेको छ। तमघासको खाने गाउँदेखि रेसुङ्गा महादेव पोखरीसम्मको 6 किलोमिटर बाटोको स्तरोन्नतिको लागि काम थालेको 6 वर्ष हुँदा समेत पुरा हुन सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण बाटोको काम अलपत्र परेको हो। गुल्मीको तमघासको खाने गाउँदेखि रेसुङ्गा महादेव पोखरीसम्मको 6 किलोमिटर बाटोको स्तरोन्नतिको काम अलपत्र परेको छ। बाटो निर्माणका लागि 2074 सालमा आशिष रामेछाप जेबीले बाटो पक्की गर्न सडक पूर्वाधार कार्यालयसँग 17 करोड 18 लाख 49 हजारमा ठेक्का सम्झौता गरेको थियो। तर सम्झौता आफूले गरे पनि कामको जिम्मेवारी भने रामेछाप कन्स्ट्रक्सन प्रणालीलाई दिएको थियो। निर्माण कम्पनीले 6 किलोमिटर सडक कालोपत्रे गर्न 6 वर्ष लगाउँदा समेत पूरा गर्न सकेको छैन। हाल केही काम गरेको भए पनि गुणस्तरहीन भएको भन्दै स्थानीय आक्रोशित भएका छन्।
शक्ति र सत्ताको आडमा काममा चरम लापरवाही, ढिलासुस्ती र गुणस्तरहीन काम गरेको भन्दै स्थानीयले विरोध जनाएका छन्। रेसुङ्गा नगरपालिकाका पूर्व नगर प्रमुख तथा हाल लुम्बिनी प्रदेशका सांसद दिल्लीराज भूषालका छोरा वीरेन्द्र भूषाल ठेकेदार भएकै कारण शक्तिको आडमा बदमासी गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। गुणस्तरहीन कामको चौतर्फी विरोध भएपछि सरोकार निकायले स्थलगत अनुगमन गरेको छ।
रोलिङको क्वालिटी के हो भन्ने कुरा भइरहेको छ। कति रोल भएछ, कति त्यो कति कम्प्याक्ट छ भन्ने हो कि मुख्य। त्यो जति कम्प्याक्सन हुन्छ बल्ल माथिको पिच बस्ने हो नि त। तर हिजो उहाँहरूले
त्यो चिजमा हामी सिरियस छौँ, त्यो गराउँछौँ।
80% कामको मूल्याङ्कन देखाउँदै भुक्तानी भने 13,52,28,000 ठेकेदारले लिइसकेको सडक पूर्वाधार विकास कार्यालय तमघासले जनाएको छ। तर सामान्य आँखाले हेर्दा पनि सडकको दुर्दशा प्रष्टसँग देख्न सकिन्छ। हातको औँला वा कुनै सिन्कोले कोट्याउँदा पनि पक्की गरेको बाटोको अवस्था कुनै बगरमा थुपारेको बालुवाको जस्तो देखिन्छ। तर निर्माण कम्पनीले भने सम्झौता अनुसारको काम गरेको दावी गरेको छ।
कुनै कन्जेसन गरेको छैन। यो जुन इस्टिमेट छ, जुन हामीले सम्झौता गरेका छौँ, सम्झौता अनुसार नै काम गरेका छौँ।
यता सडक पूर्वाधार विकास कार्यालय गुल्मीले निर्माण व्यवसायीको कमजोरी रहेको बताएको छ। निर्माणको क्रममा केही त्रुटि देखिएको बताउँदै त्यसलाई सुधार गर्ने जनाएको छ।
हाम्रो कार्यालयबाट निरन्तर निगरानी भइरहेछ। अब त्यो ठाउँमा अलिकति हाई ग्रेडियन्ट भएर गाडी घोडा चढ्दाखेरि त्यो बेस पनि उप्किँदो रहेछ, निस्किन्छ। त्यसलाई हामीले अब अलिकति अनुगमन गर्दाखेरि कम्प्याक्सन नपुगेकै देखियो। त्यसलाई सुधार्दै हामीले कम्प्याक्सन पुर्याएर मापदण्ड अनुसार चाहिँ काम गराउँछौँ।
गुल्मीसँगै लुम्बिनी प्रदेशकै अवस्थाको धरोहर मानिने रेसुङ्गा मन्दिरसम्म पुग्ने मोटर बाटो समयमै निर्माण सम्पन्न गरी पर्यटनलाई सहज बनाउनुको सट्टा विभिन्न लोभ प्रलोभनमा परी ठेकेदार तथा सरोकार निकायले ढिला सुस्ती गर्नु दुःख भएको स्थानीयले चिन्ता व्यक्त गरेका छन्। प्राइम एचडीका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको धनुषामा ध्वनि प्रदूषणको समस्या बढेको सम्बन्धी प्रसङ्ग। होली लगायत विभिन्न पर्व तथा कार्यक्रमहरूमा धनुषा लगायत तराईका जिल्लाहरूमा बजाइने विभिन्न प्रकारका साउन्ड सिस्टमका कारण स्थानीय आजित बनेका छन्। कार्यक्रमहरूमा बजाइने गीत तथा बाजाहरूका कारण ध्वनि प्रदूषण बढेको छ। स्थानीय प्रशासनले ध्वनि प्रदूषण नियन्त्रणका लागि पटक पटक आग्रह गर्दा समेत नियन्त्रण हुन सकेको छैन।
मध्य प्रदेशको राजधानी जनकपुर धाममा बढ्दो ध्वनि प्रदूषण नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयले पटक पटक ताकेता गरे पनि नियन्त्रण हुन सकेको छैन। होली पर्व लगायत विभिन्न कार्यक्रममा ठूलो ठूलो आवाजमा गीत तथा बाजा बजाउने गरेका कारण स्थानीय ध्वनि प्रदूषणको मारमा पर्दै आएका छन्। ध्वनि नियन्त्रणका लागि प्रशासनले पटक पटक प्रयास गर्दा समेत नियन्त्रण हुन सकेको छैन। सहरी क्षेत्रमा जथाभावी डीजे, मस्जिदको आवाज, मन्दिरको गीत, सवारी साधनको हरन आदि बजाउन रोक लगाउनु पर्ने स्थानीयहरूले पटक पटक माग गर्दै आए पनि ध्वनि प्रदूषणमा भने कमी आउन सकेको छैन। मध्य प्रदेश सरकारले ध्वनि प्रदूषण मापदण्ड निर्धारण गरेको छ, तर पनि तोकेको मापदण्डभन्दा दोब्बर बढीले ध्वनि प्रदूषण हुने गरेको पाइएको छ। बढ्दो ध्वनि प्रदूषणका कारण हृदयघात जस्ता बिमारी हुन सक्ने चिकित्सकले बताएका छन्।
स्लिप डिस्टर्बेन्स हुनसक्छ यसले गर्दाखेरि, हैन। स्लिप डिस्टर्बेन्स भयो भने यसले तपाईँको ब्लड प्रेसर र डायबिटिजको बिरामीहरू, त्यस्तै मुटुको बिरामीहरू, हैन, मुटुको बिरामीहरूलाई समेत धेरै ठुलो ध्वनि धेरै लामो समयसम्म भयो भने त्यसले चाहिँ हानि पुर्याउँछ। यसको साथसाथै केही व्यक्तिहरूमा माइग्रेनको पनि समस्या हुन्छ, टाउको दुख्ने, ती बिरामीहरूलाई पनि यो ठुलो स्वरको ध्वनिले गर्दाखेरि यो टाउको दुख्ने समस्या बल्झिने समस्याहरू हुन सक्छ।
दैनिक काम, थकान, अस्तव्यस्त ट्राफिकसँगै दिनदिनै झेल्नुपर्ने ठूलो आवाजले जनकपुरको सहरी जीवन कष्टकर बन्दै आएको छ। बढ्दो सहरीकरणसँगै ध्वनि प्रदूषण पर्यावरणको प्रमुख खतरा बन्दै गएको छ। ध्वनि प्रदूषणको उच्च स्तरले निन्द्रामा असर गरी मानव स्वास्थ्य समेत प्रभाव पर्ने गरेको छ। जिल्ला प्रशासन कार्यालयले ध्वनि प्रदूषण कसरी नियन्त्रण गर्ने भनी सर्वदलीय बैठक समेत बोलाई नियन्त्रणको प्रयास थालेको छ।
हामीले यसको लागि जिल्ला प्रहरी कार्यालय मार्फत अनुगमन गर्न पनि भनेका छौँ। खास गरी हामीले सुरुमा चाहिँ अहिले हामीले चाहिँ कुनै तत्काल कारवाही गर्ने चाहिँ हाम्रो मनस्थिति छैन, किनभने यो अवेर गराउनु पर्ने आवश्यकता छ। क्रमशः हामी त्यो पक्षमा पनि जान्छौँ।
वातावरण संरक्षण ऐन 2053 को दफा 18 को उपदफा 2 मा भएको व्यवस्था अनुसार ध्वनि प्रदूषणको मापदण्ड विपरीत अन्य कुनै कार्य गरेको पाइए सरकारले त्यस्तो कार्य तुरुन्त बन्द गराउन सक्ने व्यवस्था गरिएको छ। साथै त्यस्तो कार्य कुनै व्यक्ति संस्थाले गरे निजलाई कसुरको मात्रा अनुसार 50,000 रुपैयाँसम्म जरिमाना गर्न सकिने व्यवस्था गरेको छ। तर मधेस प्रदेशको राजधानी जनकपुरमा भने सबै ऐन कागजमै सीमित भएका छन्। प्राइम एचडीका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट।
अब सुदूरपश्चिमको कञ्चनपुरमा पढाइ मेला लागेको सम्बन्धी समाचार। कञ्चनपुरको लालझाडी गाउँपालिकाले विद्यार्थीको गुणस्तरीय शिक्षाको विकासका लागि पढाइ मेला सुरु गरेको छ। मूल्य उन्मुख शैक्षिक वातावरण समग्र लालझाडीको आवरण भन्ने मूल नाराका साथ गाउँपालिकाले आधारभूत तथा माध्यमिक शिक्षा मेलाको आयोजना गरेको हो।
विद्यार्थीहरूको पठन पाठन र सिप क्षमतालाई वृद्धि गर्न कञ्चनपुरको लालझाडी गाउँपालिकाले पढाइ मेला गरेको हो। माघ 1 गतेदेखि सुरु गरिएको 45 दिने पढाइ अभियान फागुनसम्म चलेको थियो। पढाइ मेलामा लालझाडी गाउँपालिकाका 17वटा विद्यालयहरूको सहभागिता रहेको थियो। पढाइ मेलामा विद्यार्थीहरूले आफूले सिकेका सिपहरूको प्रदर्शनी गरेका थिए।
मेरो साथी र म मिलेर बनाएको हो। यो हलो, यो चौका र बेलना, यो जातो, यो कोदालो, यो हँसिया, दाउ, अरू यो ढेकी, यो पनि ढेकी, अरू यो हाट।
यो कसरी काम गर्छ?
यो यसरी उठाएपछि अरू यो यसको त्यो हाल्ने डाँडा।
ढिक्की।
मेलामा शैक्षिक प्रदर्शनीको अवलोकन, हाजिर जवाफ प्रतियोगिता, पढाइ प्रतियोगिता, नृत्य, साहित्य तथा कलाको प्रस्तुति लगायतका कार्यक्रम भएका थिए। विद्यार्थीभित्र भएको प्रतिभालाई उजागर गर्न र विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै नभएर अन्य ज्ञानसँगै प्रविधि र कलाप्रति रुचि बढाउन मेला आयोजना गरिएको आयोजकले जनाएको छ।
लालझाडी गाउँपालिका स्तरकै पढाइ मेला कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यसमा 17वटा विद्यालयहरूले भाग लिनुभएको छ र पढाइ मेलामा विद्यार्थीहरूले आफूमा भएको प्रतिभाहरूलाई प्रदर्शनी गर्ने कार्यक्रम रहेको छ र यसले चाहिँ विद्यार्थीमा भएको क्षमताको विकास हुनेछ।
मेला समापन कार्यक्रममा गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी, अभिभावक, शिक्षक, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। समापन कार्यक्रममा सहभागीहरूले गुणस्तरीय शिक्षाको विकासका लागि स्थानीय सरकारले सबै विद्यालयमा अनुगमन गरी शिक्षामा भएका त्रुटिलाई सच्याउन लाग्नुपर्ने सुझाव दिएका थिए। प्राइम एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा वीरगञ्ज नाकाबाट 3 महिनामा 9 अर्बको धान आयात भएको सम्बन्धी प्रसङ्ग। पर्साको वीरगञ्ज नाकाबाट 3 महिनाको अवधिमा मात्र करिब 9 अर्ब रुपियाँ बराबरको भारतीय धान आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार 3 महिनाको अवधिमा 8 अर्ब 84 करोड 25 लाख 33 हजार रुपियाँ बराबरको 2,47,421 मेट्रिक टन भारतीय धान आयात भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा यो नाका हुँदै 5 अर्ब 31 करोड 50 लाख रुपियाँ बराबरको 1,82,931 मेट्रिक टन भारतीय धान आयात भएको थियो। तुलनात्मक रूपमा गत वर्षको तुलनामा यो वर्ष वीरगञ्ज नाका हुँदै 65,000 मेट्रिक टन बढी भारतीय धान आयात भएको छ। यो वर्ष मङ्सिरको पहिलो सातादेखि भारतीय धान भित्रिन थालेको हो। भारतले नेपालतर्फ धान र चामलको निर्यात खुल्ला गरे लगत्तै वीरगञ्ज नाकाबाट धान चामल भित्रिन सुरु भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार भारतले धान चामल निकासीका लागि वीरगञ्ज, भैरहवा र काँकरभिट्टा गरी नेपालका 3 नाकालाई मात्र स्वीकृति दिएको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चोरी तथा डकैती गरेको आरोपमा हात हतियार र लुटपाटका सामानसहित धनुषामा 5 जना पक्राउ, मन्दिरका सामग्री र गरगहना र नगद समेत बरामद। गुल्मीको धार्मिक स्थल रेसुङ्गा सडक खण्डको स्तरोन्नतिको काम वर्षौंदेखि अलपत्र, निर्माण भएको काम समेत गुणस्तरहीन भएको भन्दै स्थानीयको आक्रोश। विभिन्न कार्यक्रममा बजाइने आधुनिक बाजा रोकमा धनुषा प्रशासनको चासो, ध्वनि प्रदूषणका कारण मानव स्वास्थ्यमा समेत प्रभाव पर्ने चिकित्सकको भनाई।
र वीरगञ्ज नाकाबाट 3 महिनाको अवधिमा 9 अर्ब बराबरको धान आयात। गत वर्षको तुलनामा 65,000 मेट्रिक टन भन्दा बढी भारतीय धान भित्रियो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।